ब्रियाना पालिखे। ब्रियाना पालिखे। स्विटी सरदार। स्विटी सरदार।
कतै चाँडो गयो कि त?
सामतेन जिम्बा। सामतेन जिम्बा। सान्वी ढुङ।
सान्वी।
अक्षदा गैरे पिपली। अक्षदा गैरा पिपली।
Two little words, two little words, two little words, not goodbye. It's the end of the year, graduation is here. Our two little words to our teachers, moms, dads, grandparents, and all. Thank you, thank you, thank you, everyone. Thank you for all you've done. Thank you, thank you, thank you, everyone. Thank you for all you've done. You taught us to read and write. You taught us to learn. You told us it'd be alright and how to take our turn. Thank you, thank you, thank you, everyone. Thank you for all you've done. Thank you, thank you, thank you, everyone. Thank you for all you've done. You helped us to tie our shoes, learn shapes and colors too. There's so many things you do, we just wanna say thank you, thank you, thank you, everyone. Thank you for all you've done. Thank you, thank you, thank you, everyone. Thank you for all you've done.
Music teacher, dance टिचरहरूलाई सम्मानको रूपमा धन्यवाद गर्दै मायाको चिनो प्रदान गरिदिनु हुन यस विद्यालयका सञ्चालक समितिका श्री सुरज मैनालीज्यू र विवेक कुँवरज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रणा गर्दछु। र साथसाथै हाम्रा विद्यालयका साङ्गीतिक क्षेत्रमा पनि योगदान गर्नुभएको र सहयोग गर्नुभएकोमा सागरनाथ गौतम सरलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। अरुण गन्धर्व सरलाई पनि यस मञ्चमा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्दछु। यस किड्स एडुकेयर विद्यालयका डान्स टिचर म्याम निरु फुयाल म्यामलाई पनि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। आजको यस वार्षिक उत्सव र ग्रेजुएसन सेरेमनीमा पहिलो चरणमा ओपनिङ सेरेमनी गर्नुभएकोमा सृजना म्यामज्यूलाई पनि कार्यक्रम सञ्चालिकाको रूपमा कार्यक्रम चलाइदिनु भएकोमा मायाको चिनो स्वरूप ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। र आजको यस कार्यक्रमको दोस्रो सेसन कल्चरल सेसनमा कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा पृथा म्यामलाई पनि यस स्टेजमा मायाको चिनो ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री सुरज मैनालीज्यू र विवेक कुँवरज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
तपाईँले व्यस्तता बापत पनि मिलाउनु भएको समय त मैले हरेक बालबालिकाको आँखामा देखिरहेको थिएँ। कसैले बाबाको अनुहार, कसैको आमाको अनुहार हेर्दै हुनुहुन्थ्यो, उहाँले अभिभावक खोज्दै हुनुहुन्थ्यो। उहाँ आफ्नो प्रतिभा बिर्सिएर पनि बाबा आमाको अनुहार खोज्दै हुनुहुन्थ्यो, मलाई हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न। त्यो समय तपाईँहरूले दिनुभएकोमा उहाँहरूको लागि यो सानसानो नानीहरूको, सानसानो बालबालिकाहरूको लागि एउटा ठुलो उपहार नै, अमूल्य उपहार नै भएको छ। सो यो समय बालबालिकाले खोज्ने समय चाहिँ तपाईँहरूले मिलाउनै पर्ने हुन्छ। यो बालबालिकाले खोज्ने हामीभन्दा बढी तपाईँहरूले मिलाउनु पर्ने, जुन आजकल जुन विभिन्न किसिमका बालबालिकाका सोचमा परिवर्तन आइरहेछ, त्यो समयको अभाव नै हो। सो म अनुरोध गर्दछु कि बालबालिकालाई तपाईँहरूले समय दिनुभयो होला, तर पनि यहाँ तपाईँहरूलाई मैले फेरि पुनः अनुरोध गरेँ। यहाँ चाहिँ दशकौँदेखि शिक्षा पेसामा लाग्नुभएका शिक्षकहरू हुनुहुन्छ, जसको प्रगति तपाईँ प्रत्यक्ष रूपमा देख्नुभयो, एउटा बालबालिकामा कसरी परिवर्तन आएको छ, राम्रो परिवर्तनमा गएका छौँ भनेर अनुभव पनि गर्नुभयो होला। त्यसको लागि चाहिँ म शिक्षकवर्गमा आभार प्रकट गर्दछु। त्यस्तै हाम्रो कर्मचारी साथीहरू, उहाँहरूले बच्चाको स्याहार सुसार, स्वास्थ्य सम्बन्धी, सरसफाइमा गर्नुभएको कार्य साह्रै सराहनीय हो। त्यसको प्रति पनि म आभार प्रकट गर्दछु। त्यसै गरी हाम्रो अभिभावकज्यूहरू, जुन हामीलाई विश्वास गर्नुभयो कि यो किड्स एडुकेयरमा मेरो बच्चाहरूलाई राम्रो हुन्छ भन्ने जुन विश्वासको साथ हामीलाई सुम्पिनुभयो, त्यो विश्वासको लागि हामी आभार प्रकट गर्दछौँ। त्यसै गरी साना साना नानी बालबालिकाहरू हामीसँग घुलमिल हुँदै जानुभयो। हाम्रो माया प्रेमको बापत पनि हामी उहाँहरूबाट माया स्नेह पायौँ। एउटा शिक्षामा पनि रूपान्तरण गर्ने प्रयासमा लाग्यौँ उहाँहरूसँग मिलेर। त्यसै गरी उहाँहरूको रचनात्मक कार्यलाई सराहेँ। हामी उहाँहरूको व्यावहारिक ज्ञानको लागि अगाडि बढेँ र त्यसमा जुन उहाँहरूबाट पाएको, एउटा बच्चाहरूबाट पनि पाएको सिकाइको लागि यो सानो बाबुको माया स्नेहलाई म समर्पण गर्दछु। त्यसै गरी मैले एउटा सानो कुरा राख्दाखेरि यो देशमा मैले देखेको, मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो, त्यसैले गर्दा मलाई सायद शिक्षकसँग बढी लगाव पनि होला, सबैलाई हामीलाई छ। यो शिक्षक भनेपछि शिक्षक र किसान, त्यसमा पनि सानो बालबालिकालाई पढाउने शिक्षक त त्यो बाली हुर्काए सरहै हो। त्यो कति गाह्रो हुने रहेछ त्यो हामीले देखेका छौँ र त्यो गाह्रोलाई पनि हामी रमाइलो मानेर अगाडि बढेका छौँ। त्यसकारण म भन्न सक्छु, सम्भवतः यो सहरको उत्कृष्ट मोन्टेसरीमा हामी पनि पर्छौँ, त्यो चाहिँ म भन्न सक्छु यहाँबाट। त्यसै गरी, धन्यवाद। त्यसै गरी मैले एउटा के भन्दाखेरि हामी घरमा बच्चालाई सिकाउँछौँ, पानी तातो छ, पानी यो चिसो छ, यो भात हो, यो दाल हो, आज घाम लागेको छ, पानी परेको छ, यो फलानु कलरको लुगा हो, यो फलानु रिलेटिभ हुनुहुन्छ, उहाँ काका हो, मामा हो भन्ने जुन शिक्षा हामी घरबाटै दिन्छौँ, त्यसलाई त्यस कारण भनाइ के छ भने परिवार भनेको पहिलो पाठशाला हो, किन त्यहीँबाट सिकाइ सुरु हुन्छ बच्चाको। र त्यही मात्रै आधारित हामी किड्स एडुकेयरमा पनि हाम्रो स्लोगनमा तपाईँ हेर्न सक्नुहुन्छ पहिलो पाठशाला, जो कि हामी तपाईँहरूबाटै यो पारिवारिक दृष्टिबाट परिवार नै पहिलो पाठशाला भनेर यसलाई आत्मसात गर्दै हामी अगाडि बढेका छौँ। यसरी नै तपाईँहरूको साथ पाउनेछौँ भन्दै यो कार्यक्रमको पनि समाप्तिको घोषणा गर्दछु। धन्यवाद।